आदरणीय श्रोता तथा दर्शकवृन्द, सर्वप्रथम 2079 सालको तिहार अर्थात् भाइटीका पर्व महान चाडको उपलक्ष्यमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा एसी अनलाइन टिभी युट्युब च्यानलमा म अमर चामलिङको हार्दिक हार्दिक मङ्गलमय शुभकामना, साथै यहाँहरूको दिन सधैँ शुभ रहोस् कामना गर्दछु। दर्शकवृन्द, यो पर्व दिदीबहिनीहरूले आत्मीयताका साथ दाजुभाइ पुजेर भावपूर्ण सम्मान साटासाट गर्ने पर्वको रूपमा लिने गरिन्छ। भाइटीकाको दिन गाईको गोबरले घर पोतेर दियो कलश स्थापनासँगै गणेशको पूजा गरी मखमली, गदावरी र सयपत्रीको माला उनेर सप्तरङ्गी चङ्गी टीका तयार गरी बिमिरो ओखर फोरेर दुबो, फुलको माला र दियो कलशले दिदीबहिनीहरूले दाजुभाइलाई तीन पटक परिक्रमा गरी कपालमा तेल लगाइदिएर गलाभरि फुलको माला र निधारमा सप्तरङ्गी टीका लगाइदिने, टोपी, गलबन्दी तथा अन्य उपहारसम्म दिने प्रचलन छ भने दाजुभाइले पनि दिदीबहिनीहरूलाई उचित दक्षिणा दिई माइती र चेलीको बीचमा हरियो रहिरहने हुँदा माला र दुबो जस्तै चेलीले माइतीको यश, आराम र दीर्घायुको कामना गर्ने गरिन्छ। सप्तरङ्गी टीकामा चेली र माइतीको भावना मिसिएको मनमा शान्ति र रङ्ग जस्तै प्रेम गाढा र निरोगी भइरहने प्रसङ्ग पनि रहिआएको छ। परापूर्वकालमा यमलोकका राजा यमराज